नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। के तपाईलाई थाहा छ, नेपालको राजधानी काठमाडौँ विश्वको सबैभन्दा बढी प्रदूषित सहर बनेको छ। वायु गुणस्तर सूचकाङ्कको तथ्याङ्क अनुसार विश्वकै प्रदूषित सहरहरूमा काठमाडौँ पहिलो बनेको छ। मध्य र उच्च तहको बादल अडेर बसेका कारण प्रदूषण छरिन नपाएकाले काठमाडौँमा अहिले सीमा रेखाभन्दा धेरै माथि वायु प्रदूषण बढेको छ। वायु प्रदूषणकै कारण आम नागरिकमा आँखा पोल्नेदेखि घाँटी खसखसाउने सम्मको स्वास्थ्य समस्या देखिन थालेको छ। साथै केही दिन यता काठमाडौँको आकाशमा चन्द्रमा र सूर्य पनि रातो देखिएको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
काठमाडौँ बन्यो विश्वको सबैभन्दा प्रदूषित सहर। प्रदूषणले काठमाडौँमा आँखा पोल्ने समस्या बढ्यो। जोखिमबाट बच्न घरभित्र बस्न सरकारको आग्रह। यो काठमाडौँ उपत्यकामा देखिएको दृश्य हो, जहाँ केही दिन अघिसम्म यो आकाश खुल्ला र प्रष्ट देखिन्थ्यो, तर अहिले धुलो धुवाले छोपिँदा आकाश धमिलो छ। केही दिन यता काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा वायु प्रदूषण अत्याधिक मात्रामा बढेको छ, जसको प्रभाव सडकदेखि वायुमण्डलसम्म परेको छ। लामो समयको खडेरीले हावा सुक्खा भएको छ। हावाले पानी पार्ने बादलको साटो धुलो र धुवाँ ल्याएको छ। यसका साथै डढेलोका घटना बढेकाले पनि नेपालमा वायु प्रदूषित भएको हो, जसका कारण देशको राजधानी काठमाडौँ विश्वको प्रदूषित सहरको सूचीमा परेको छ। अमेरिकी वायु गुणस्तर सूचकाङ्कको तथ्याङ्क अनुसार काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा छ। यसरी विश्वको सबैभन्दा प्रदूषित सहर काठमाडौँ बन्दा प्रदूषण नियन्त्रण गर्न सर्वसाधारणले सरकारलाई यसरी सुझाएका छन्।
वायु प्रदूषणले गर्दाखेरि हुने हानिकारी सचेतनाका कार्यक्रमहरू गर्नुपर्यो। त्यसै मुख्य कुरो त यसको सोर्स नै कस्तो छ, त्यो सोर्सलाई चाहिँ पहिले मिनिमाइज गर्नुपर्यो। सोर्स कहाँबाट पोल्युसन हुन्छ त्यो कुराहरूलाई चाहिँ एड्रेस गर्नुपर्यो। त्यही नै हो मेन कुरो, सोर्सलाई आइडेन्टिफाई गर्ने अनि त्यसको लागि चाहिँ विभिन्न स्ट्राटेजीहरू आफ्नो आफ्नो अपनाउने। त्यो गरेर चाहिँ हामीले चाहिँ अब कस्तो कस्तो सेक्टरहरू पत्ता लगाउने, कुन कुन सेक्टरबाट चाहिँ पोल्युसन भइरहेछ, त्यसलाई र त्यसलाई मिनिमाइज गर्न के गर्न सकिन्छ भन्ने खालका कुराहरू ल्याएर हामीले चाहिँ गर्न सकिन्छ एउटा।
यो गाडीहरू कारण गइरहेको छ यसरी। अब पेट्रोल चाहिँ इलेक्ट्रिक भेहिकल्सहरू बढी लिएर कोसिस गर्नुपर्छ कि हाम्रो देशमा इलेक्ट्रिक भेहिकल्स ल्याउनु पर्यो। अनि अब यो बिरुवाहरू पनि काटिरहेको छ मात्र, अब बिरुवाहरू रोपिरहेको छैन, बिरुवाहरू पनि रोप्नु पर्यो। अनि अब ग्लोबल वार्मिङ सबभन्दा कम गर्नको लागि अब हाम्रो देशमा अब जति पनि अब यो रिफ्रिजरेटरहरू एसीहरूको छ त्यसको सबभन्दा सक्दो कम गर्नु पर्यो भनेर हाम्रो विचारमा त्यही।
सरकारी निकाय तथा हाम्रो इन्डिभिजुअल जुन हामी पोल्युसनसँग डाइरेक्टली इन्भल्भ भएका छौँ होइन, जुन नागरिकहरू, दुईवटा पाटोमा मैले अलिकति भन्न चाहेँ। सरकारी निकाय भन्दाखेरि उहाँहरूको एउटा पोलिसी लेभलमै हामीले केही चेन्ज गर्नुपर्ने हुन्छ होइन, दैनिक पोलिसी लेभलबाटै चेन्ज भएपछि त्यसले गर्दा डाइरेक्टली हाम्रो इन्डिभिजुअलमा पर्ने होइन, जुन आनी बानी होइन, के गर्नुहुन्छ के गर्नुहुन्न, अवेरनेसको कुराहरू सरकारी निकायबाट अवेरनेसलाई हामीले बिल्डअप गऱ्यो भने चाहिँ सबैको माइन्डमा हुनसक्छ होइन। दैनिक जीवनमा हामीले हरेक कुराहरू गरेर हुन्छौँ नि, त्यसमा प्रत्यक्ष फोहोरसँग प्रदूषणसँग इन्भल्भ भएका एक्टिभिटीहरूलाई रिड्युस गर्ने होइन, अवेरनेसको कुराहरू हामीले सरकारी पोलिसीलाई मान्ने होइन, रिसाइक्लिङ, रियुजिङ तथा होइन अन्य कुराहरू जुन जुन उपायहरू हुन्छ नि त्यसलाई हामीले दैनिक जीवनमा व्यवहारमा उतारेर होइन तपाईँको एकदमै रिड्युस गर्न सकिन्छ, केही मात्रामा कम गर्न सकिन्छ होइन।
जुन हाम्रो फ्याक्ट्री चाहिँ अहिले काठमाडौँको इनसाइड भ्याली रेसिडेन्सियल जोनमै छ, त्यसलाई चाहिँ कि त हामीले एउटा छुट्टै क्षेत्र बनाएर फ्याक्ट्रीलाई मात्र ट्रान्सफर गर्नु पर्यो, होइन भने हरियाली बढाउनु पर्यो कि त। अब काठमाडौँको पोल्युसनलाई यदि काठमाडौँ भ्यालीभन्दा बाहिरको पोल्युसनले एफेक्ट गरिरहेको छ भने त्यसलाई न्यूनीकरण गर्नलाई के गर्न सकिन्छ भनेर सम्पूर्ण अब प्रदेश निकाय अथवा केन्द्र सरकारले सहजीकरण गरेर एउटा नयाँ पोलिसी बनाउनु पर्यो।
यातायात कार्यालयले पुराना गाडीहरू चाहिँ नियन्त्रण गरेर धुवाँ धेरै फाल्ने गाडीहरू देखिरहेको हुन्छौँ हामी। र हरियालीको लागि थप नगरले प्रदेश सरकारले, सङ्घीय सरकारले हरियालीमा गर्नुपर्छ, बढोत्तरी गर्नुपर्छ। र काठमाडौँ नजिक नजिक इँटा भट्टाहरू धेरै देख्छौँ, जसले गर्दा वायु प्रदूषणको स्थिति धेरै बढेको छ। त्यसलाई कुनै एउटा निश्चित स्थानमा स्थानान्तरण गर्न सकिन्छ जस्तो लाग्छ।
मौसममा आएको खराबीका कारण काठमाडौँ उपत्यका सर्वाधिक प्रदूषित सहरको सूचीमा परेको हो। चैत 10 गतेपछि नेपालमा निरन्तर डढेलो लागेका कारणले पनि प्रदूषण बढ्न गएको छ। हावाको प्रदूषण मापन गर्ने एयर भिजुअल सूचक आइक्यू एयरले काठमाडौँलाई संसारको प्रदूषित सहरको सूचीमा पहिलोमा राखेको छ। शनिबार साँझबाट काठमाडौँ संसारको सबैभन्दा प्रदूषित सहरको सूचीमा थियो। आइतबार दोस्रोमा झरेर फेरि सोमबार काठमाडौँ विश्वकै प्रदूषित सहर बनेको छ। पछिल्लो समय वनमा लागेको डढेलो, भारतको उत्तर प्रदेशमा बालिएको गहुँको भुसको धुवाको असर काठमाडौँसहित नेपालका विभिन्न सहरहरूमा परेको छ। अहिले काठमाडौँको प्रदूषण विश्व स्वास्थ्य सङ्गठनले तोकेको भन्दा 22 गुणा बढी पाइएको छ।
सबैतिर तपाईँको वन डढेलो लागेको छ, वनमा आगो लागेको छ। आगलागी एउटा प्रमुख कारण हो। हाम्रो सँगै जोडिएको भारतको बिहार उत्तर प्रदेशमा बालेको चाहिँ आगो हेर्ने हो। यो खास गरेर गहुँको भुस जलाउनुको लागि चाहिँ बालेको आगो होला या अरू केही कारण होला त्यहाँ। त्यो समग्रतालाई एउटा चाहिँ यो PM 2.5 भन्ने पार्टिकुलेट म्याटरको कन्सन्ट्रेसन हावामा बढाउने माध्यमको रूपमा एउटा चाहिँ आगो भयो। वायु प्रदूषणको मात्रा 211 भन्दा माथि एयर क्वालिटी इन्डेक्स भक्तपुरको, काठमाडौँका धेरै स्टेसनहरूको छ भने त्योभन्दा खतरनाक के हो भने हिजो WHOले तोकेको, विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा 26.6 गुणा हिजो थियो जति बेला हामी नेपाल प्रथम भएको थियौँ। र आज चाहिँ बिहानको अवस्था हेर्ने हो भनेपछि 21-22 गुणा तोकेको मापदण्डभन्दा बढी प्रदूषण काठमाडौँमा बसेको छ।
लगातार 4 दिनदेखि आकाश कुहिरोले ढाकिएपछि र काठमाडौँ उपत्यकामा घाम नलागेका कारणले वायु प्रदूषण बढेको हो। काठमाडौँ उपत्यका कचौरा आकारको हुनु, यहाँ प्रदूषण बढाउने सवारीको चाप बढी हुनु, तराईको डढेलोको धुवाँ आउनु, पानी नपर्नु, हावा नचल्नु र बङ्गालको खाडीको प्रभाव नेपालमा देखिनु लगायतका कारणले प्रदूषणको कण उडेर बाहिर जान नपाउँदा काठमाडौँको आकाशमा प्रदूषण तुवालोको स्वरूपमा बसेको छ।
भ्याली भएर हुने त्यो हामी कहाँ हुने त जहिले पनि छ। ट्रान्सपोर्टेसन फोहोर बाल्ने यताउता छ भने त्यसमा अर्को बढ्ने भनेको चाहिँ हाम्रो एउटा चाहिँ फरेस्ट फायर यो सिजनमा म्यासिभ हुन्छ सबै ठाउँमा र त्यो भएको पनि छ अहिले पनि हेऱ्यो भने तपाईँले हेर्नै सक्नुहुन्छ होइन, त्यो भएको छ भने अर्को चाहिँ भनेको एग्रिकल्चर बर्निङ भनेको खेतमा बाल्छ नि, हामीले देख्छौँ बाल्छन्, त्यो पनि बढी हुन्छ। डढेलोको कुरा गर्ने हो भने डढेलो लाग्नुको कारण के के हो त भन्दा एउटा त अहिले गर्मी बढाएको छ, सबैलाई थाहा छ होइन। अनि यसपालि पानी पनि कम परेको छ, यसपालि हाम्रो जाडो महिनाभरि पानी परेको छैन होइन, अस्ति बल्ल पऱ्यो थोरै, त्यसैले त्यो पनि हो मेन कारण। सहरीकरण भएरै हो नि सबै कुरा बढ्ने भनेको होइन। तपाईँको कन्स्ट्रक्सन बढ्यो त्यसैले धुलो बढ्यो होइन, म्यासिभ घर बढ्यो होइन, घर बनाएको छ, अनि फेरि हाम्रो अर्थक्वेकबाट पुरानो पनि फेरि बनिएको छ होइन, गर्दाखेरि म्यासिभ बढेको छ, त्यो त अर्को कुरै छैन क्या बिमटी।
अव्यवस्थित सहरीकरण, सडकको धुलो, गाडीले फाल्ने धुवाँ र इँटा भट्टाबाट निस्किने प्रदूषण तथा फोहोरले काठमाडौँ उपत्यका दिन प्रतिदिन बस्न अयोग्य सहरको रूपमा परिणत भएको बेला अहिले बढेको प्रदूषणका कारण मानिसको स्वास्थ्यमा गम्भीर असर पर्ने वातावरण विभागले जनाएको छ। विभागका अनुसार काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा वायु प्रदूषण बढ्दा बाक्लो तुवालोका कारण आँखा पोल्ने समस्या देखिएको छ। यस्तो बेला श्वास प्रश्वासमा समस्या देखिने भएकाले घरभित्रै बस्नुपर्ने हुन्छ। गर्मीयाम बढेसँगै देशभर आगलागीका घटना पनि बढ्दै जाँदा देशभर प्रदूषणको मात्रा बढेको हो। पानी नपर्दा र हावा चल्न नसक्दा प्रदूषण एकै ठाउँमा थुप्रिएर काठमाडौँमा प्रदूषण बढेको वातावरण विभागले बताएको छ।
वायु प्रदूषण काठमाडौँमा मात्रै होइन, नेपालको यो समय वायु प्रदूषण कसरी जान्छ भन्ने कुरो हामीले सबभन्दा पहिला त्यसको बारेमा थाहा पाउनुपर्ने हुन्छ। जस्तो बर्खाको सिजनमा चाहिँ एकदमै कम हुन्छ, किन भन्दा पानी पनि परिराखेको हुन्छ। पानी परिसकेपछि हावामा भएको पार्टिकुलेटहरू बगाएर लैजान्छ। त्यसपछि बिस्तारै हिउँ लाग्दै गर्दाखेरि सेप्टेम्बर अन्तिम अक्टोबरतिरबाट बिस्तारै वायु प्रदूषण बढ्दै जान्छ। किन भन्दा हिउँदको समय भनेको चाहिँ हावा अलिक कम पनि चल्ने, त्यसमाथि चाहिँ पानी पनि कम पर्ने र त्यो हिसाबले गर्दाखेरि हिउँदमा चाहिँ जनवरी फेब्रुअरीमा एकदमै बढी प्रदूषण भएको हुन्छ र त्यसपछि बिस्तारै घट्दै जान्छ। र यो अप्रिल मेमा, मार्चको अन्तिम अन्तिम अथवा अप्रिलको सुरु अथवा कहिलेकाहीँ अप्रिलको मध्य भागबाट मेसम्म जुन समय डढेलोको सिजन हो, त्यो डढेलोको सिजनमा फेरि एकचोटि चाहिँ वायु प्रदूषण बिग्रिन्छ। त्यो हाम्रोमा मात्रै नभई यो साउथ एसिया, साउथ इस्ट एसियासम्म नै यस्तो अवस्था देखिन्छ। र अहिले जुन प्रदूषण अवस्था देखिएको छ यो चाहिँ वायु प्रदूषण बढेको चाहिँ अहिले डढेलोको कारणले र हामीले सेटेलाइट इमेजहरूबाट हेऱ्यौँ भने कस्तो देखिन्छ भन्दाखेरि यो बारा, पर्सा, चितवन अलि बढी नै त्यो ठाउँमा चाहिँ अलि बढी नै तुवालो निस्किराखेको र हाम्रो काठमाडौँमा चाहिँ त्यो बागमती करिडोरको बाटो हुँदै प्रवेश गर्ने तराईको चाहिँ हाम्रो काठमाडौँमा प्रदूषण तराईबाट आउने भनेको मुख्य बाटो भनेको बागमतीको करिडोर हो। त्यो करिडोरबाट काठमाडौँ प्रवेश गर्दाखेरि चाहिँ यसमा चाहिँ काठमाडौँमा चाहिँ अहिले तुवालोको समस्या छ। अहिले हावा पनि एकदमै कम चलिरहेको हो र पानी पनि नपरिराखेको भएर चाहिँ यो समस्या हो।
विश्व स्वास्थ्य सङ्गठनले AQI 300 भन्दा बढी हुनुलाई घातक भनेको छ। यस्तोमा स्वास्थ्य सङ्कटका लाग्न सक्ने अवस्था आउन सक्छ। वायु प्रदूषणले रक्तचाप बढ्ने, मुटुको समस्या, क्यान्सर लगायतका समस्याहरूको जोखिम पनि बढ्ने सम्भावना हुन्छ। वायु प्रदूषणकै कारण आँखा पोल्ने, खोकी लाग्ने, रुगा लाग्ने, छाला चिलाउने लगायतका लक्षणहरू अल्पकालीन रूपमा काठमाडौँ उपत्यकामा बस्ने मानिसहरूमा देखिन थालेको छ। साथै मुटु, फोक्सो तथा मस्तिष्कमा असर हुनुका साथै क्यान्सरसम्मको दीर्घकालीन जोखिम पनि हुन सक्छ। तसर्थ देशभर प्रदूषण बढेको बेला सकभर घरको झ्यालढोका थुनेर बस्नुपर्छ। अनावश्यक काममा घरबाहिर ननिस्किने, घरबाहिर निस्किने परे मास्क लगाउने र जोखिम वर्गलाई विशेष ख्याल गर्नुपर्ने विज्ञहरूको सुझाव छ। खोज खबरका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटाको रिपोर्ट।
हो, मौसम चिसो हुँदा र घाम तथा हावा नलागेका कारण वायुमण्डलमा भएका धुलो तथा धुवाका कणहरू सतहको नजिक थिग्रिएको अवस्थामा छ। मध्य र उच्च तहको बादल अडेर बसेका कारण प्रदूषण छरिन नपाएकाले उपत्यकामा अहिले सीमा रेखाभन्दा धेरै माथि वायु प्रदूषण बढेको हो। काठमाडौँ उपत्यकामा फैलिएको प्रदूषण अझै केही दिन रहने अनुमान गरिएको छ। वायु प्रदूषण भएको बेला सकेसम्म घर बाहिर ननिस्किन र निस्किनै परे मास्कको अनिवार्य प्रयोग गर्न विज्ञहरूको सुझाव छ। तसर्थ सबैले यसलाई पालना गरौँ र आफ्नो सहित परिवारको स्वास्थ्यको ख्याल राखौँ। कार्यक्रममा एकैछिन ब्रेकपछि नवलपरासी पश्चिममा आर्सेनिक युक्त पानी खान बाध्य नागरिकको पीडा सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। पानी एक रङविहीन, स्वादविहीन र गन्धविहीन रासायनिक पदार्थ हो। तर यही कुनै रङ, स्वाद र गन्ध नभएको पानी हरेक प्राणीका लागि नभई नहुने अति आवश्यक छ। पानी बिनाको जीवन कल्पनासम्म गर्न सकिँदैन, तर नेपालमा अझै पनि अधिकांश स्थानमा स्वच्छ खानेपानी पुगेको छैन। अझ नवलपरासी पश्चिमको रामग्राम नगरपालिकाको कुनवार लगायतका गाउँमा स्वच्छ खानेपानीको अभावमा स्थानीय मन्दविष मानिने उच्च आर्सेनिकयुक्त पानी पिउन बाध्य छन्। भन्दा धेरैलाई पत्यार नलाग्ला, रामग्रामका ट्युबवेल र ह्यान्डपाइपमा आउने पानीमा 600 ppb सम्मको आर्सेनिक रहेको पाइएको छ। यस्तो पानी पिएर कैयौँ बिरामी परेका छन् भने कतिको मृत्यु समेत भइसकेको छ। हेरौँ यो रिपोर्ट।
नवलपरासी पश्चिमका गाउँ गाउँमा अस्वस्थकर पानी, ट्युबवेलको पानीमा 600 ppb सम्म आर्सेनिक फेला, उच्च आर्सेनिकयुक्त पानी पिउँदा मृत्युदेखि बिरामीसम्म। संविधानमा हरेक नागरिकलाई शुद्ध खानेपानीको व्यवस्था गर्ने भनिएको छ। यो संविधानको मौलिक हकमा समेत व्यवस्था गरिएको छ। तर विडम्बना, देशको सबैभन्दा बढी आर्सेनिक समस्या विद्यमान रहेको नवलपरासीको रामग्राम नगरपालिका वडा नम्बर 12 र 13 कुनवार बस्तीका नागरिकहरू स्वास्थ्यमा प्रतिकूल असर परिरहेको भए पनि दशकौंदेखि आर्सेनिक युक्त पानी पिउन बाध्य छन्। कुनवार बस्तीमा खानेपानी वितरणका लागि ओभरहेड ट्याङ्की नबनाइएको भने होइन, ट्याङ्की बनेको 13 वर्ष भयो। तर अचम्म भनौँ, यो 13 वर्षमा यहाँका स्थानीयले एक थोपा पनि खानेपानी खान पाएका छैनन्, जसका कारण देशकै सबैभन्दा बढी आर्सेनिक समस्या भएको नवलपरासी पश्चिममा अझै पनि आर्सेनिक युक्त पानी खानुको विकल्प छैन। र विडम्बना, अहिलेसम्म त्यहाँका नागरिकलाई स्वच्छ खानेपानी वितरण गर्न राज्यले समेत ध्यान दिएको छैन, जसका कारण रामग्राम नगरपालिकाको वडा नम्बर 12 र 13 कुनवार बस्तीमा मुलुककै सबैभन्दा बढी आर्सेनिकयुक्त पानी खान स्थानीय बाध्य छन्।
वडा नम्बर 12 र 13 मा नेपालकै सबभन्दा बढी आर्सेनिक भएको ठाउँ हो र त्यहाँका जनताहरू आर्सेनिकबाट पीडित छन् र त्यहाँ रोगी पनि भएका छन् र कतिपय त्यहाँका जनताहरू मरिसकेको अवस्था पनि छ। र 2067-68मा यो पश्चिम ग्रामीण खानेपानी पोखराले बोरिङको काम गर्यो, सबै काम पुरा भयो, त्यहाँ बोरिङको काम भयो, त्यो ट्याङ्की बनाउने काम भयो, पाइप बिछ्याउने काम भयो। तर त्यहाँ मोटर जलिसकेपछि त्यो मोटर लगाउने संस्था कुनै खडा भएन र त्यो कारणले गर्दाखेरि आजसम्म त्यहाँका जनताहरूले पानी खान पाएका छैनन्।
करिब 50 लाख विदेशी दाताको सहयोग रकम खर्चेर कुनवारका नागरिकलाई स्वच्छ खानेपानी खुवाउने भनेर ट्याङ्की बनाइएको छ, तर ट्याङ्की बनेको 13 वर्षसम्म सञ्चालन हुन सकेको छैन। अझ विडम्बना त के छ भने एक दशक अगाडिबाट नै पानी परीक्षण गर्दा मुलुकको सबैभन्दा बढी आर्सेनिकयुक्त पानी भएको जिल्ला घोषित भएको थियो। तथापि ओभरहेड ट्याङ्की निर्माण हुँदासम्म न त ट्याङ्कीमा पानी आयो न त वितरण भयो। यही बाध्यताका कारण हालसम्म पनि आर्सेनिकयुक्त पानी खान बाध्य छन् कुनवार बस्तीका नागरिकहरू। उनीहरू अहिले पनि आँगनमा गाडिएको ह्यान्डपम्प ट्युबवेलको आर्सेनिक युक्त पानी पिउन बाध्य छन्।
आर्सेनिक पानी खाता जा, एक ठी पाइप बा, ओइसे पानी पिए ताड़ी जा, पानी नहीं बा। सुना अब टंकी बन गइल बा, अभी ले पाइप नहीं सप्लाई भइल, पाइप सप्लाई हो जाता मने अच्छा पानी पिए के मिलत।
यो जमानादेखि चाहिँ आर्सेनिकको पानी खाएर हामी बसिरहेछौँ। यहाँका स्थानीय नेताहरूले चाहिँ अब चुनाव लड्छन्, जान्छन्, केही वास्ता गर्दैनन्। हामी स्थानीयवासी चाहिँ अब आर्सेनिकको पानी खानलाई चाहिँ बाध्यता भएछ। अब यसमा चाहिँ अब कुन निकायले हेर्ने हो, कहाँको निकायले हेरिदिनु पर्ने हो, यसमा हेर्नुपर्ने एकदम जरुरी छ। नै भने शरीरको लागि सबभन्दा एक नम्बर चिज पानी हो। पानीले गर्दा अब मान्छे कतिको मृत्यु भइरहेछ, के के भइरहेछ, अनेकौं रोग लाग्ने पानी नै हो। तर यहाँका न त नेताले सुनिरहेछन्, न त यहाँको स्थानीय सरकार सुनिरहेछ, न त यहाँका कुनै निकाय नै छ यसको विषयमा सुनिदियोस्।
नेपालको सबैभन्दा बढी आर्सेनिक भएको रामग्राम कुनवार बस्तीका नागरिकमा यो पानी खाँदा उनीहरूको स्वास्थ्यमा समेत गम्भीर समस्या देखिने गरेको छ। यहाँका 90% जनता यही ह्यान्डपम्पको आर्सेनिकयुक्त पानी खाँदा कति बिरामी परेका छन् भने हालसम्म 3 जनाको मृत्यु समेत भइसकेको छ। नवलपरासी पश्चिमको आर्सेनिक प्रभावित क्षेत्रमा ट्युबवेलमा 600 ppb सम्म आर्सेनिक रहेको पाइएको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार 10 ppb भन्दा बढी आर्सेनिक भएको पानी पिउन योग्य हुँदैन, तर नेपालमा 50 ppb सम्मको पानी पिउन सकिने मापदण्ड बनाइएको छ। तर यहाँको ट्युबवेलमा त्यो मापदण्ड भन्दा कैयौँ बढी 600 सम्म ppb सम्मको आर्सेनिक मापन गरिएको छ। यो मापन रामग्राममा मात्र नभई नवलपरासी पश्चिमको दक्षिणी भेगका सरावल, पालीनन्दन, सुस्ता, प्रतापपुर गाउँपालिकाका गाउँहरूमा समेत भएको थियो। तथापि मन्द विषसरह मानिएको उच्च आर्सेनिकयुक्त पानी पिउन यहाँका स्थानीय बाध्य छन्। प्रदेश सरकारले खानेपानीको क्षेत्रमा पश्चिम नवलपरासीमा झन्डै 2 अर्ब बजेट विनियोजन गरेको छ। स्वच्छ खानेपानी वितरण गर्ने भनेर ट्याङ्की बनेको पनि 13 वर्ष भयो, तर यो देखावटी ट्याङ्की मात्र बनेको छ। कुनवारमा मात्र नभई अन्य गाउँहरूमा समेत धमाधम ओभरहेड ट्याङ्की निर्माण सम्पन्न गरिँदैछ। कुनै निर्माणको अन्तिम चरणमा छ, तर स्वच्छ खानेपानी पिउने आश कुनवारवासीका लागि भने अहिलेसम्म पुरा हुन सकेको छैन। तथापि नवलपरासीमा हजारौं घर परिवार स्वच्छ पिउने पानी वितरण हुनेमा प्रतीक्षारत छन्। यस्तो छ आर्सेनिकयुक्त पानी पिउँदा हुने असर। आर्सेनिक रोग लागेका व्यक्तिको छालामा मेलानोसिसको मात्रा बढ्दै गएपछि छालाको रङ गाढा कालो भई हत्केला र पैतालामा केराटोसिस हुन्छ। जानकारका अनुसार आर्सेनिकयुक्त पानी खाँदा छालाका रोगहरू, आन्द्रा, दाँतको संक्रमणसँगै दीर्घकालीन आर्सेनिकोस रोगले छाला, फोक्सोमा संक्रमण र ब्लड क्यान्सर समेत हुने सम्भावना रहन्छ। चिकित्सकहरूका अनुसार गर्भवती महिलालाई आर्सेनिकयुक्त पानीले अझ बढी समस्या पुर्याउँछ। लगातार 2 देखि 10 वर्षसम्म आर्सेनिक धेरै भएको पानी खाएमा मानिसलाई रोग लाग्न सक्छ। रोग बढ्दै गएमा हत्केला र पैतालामा गिर्खा देखा पर्न थाल्छ। सुरुमा नदुख्ने नपोल्ने गिर्खा बढ्दै गएपछि उपचार गरिएन भने यिनै गिर्खाबाट क्यान्सर भएर मानिसको मृत्यु समेत हुन सक्छ। सरकारी निकायहरूले नवलपरासी पश्चिमको गाउँ गाउँबाट पानी परीक्षणको ल्याब रिपोर्ट वर्षेनी सार्वजनिक गरे पनि प्रभावित क्षेत्रमा भने रोग रोकथामका लागि काम गरिएको पाइँदैन। स्थानीय सरकार भने खानेपानीका ठूला आयोजनाहरू प्रदेश तहबाट सञ्चालन हुने हुँदा ट्याङ्की निर्माण गरे पश्चात सञ्चालन प्रक्रियासम्मको अवस्थामा ध्यान नदिएको भन्दै प्रदेश सरकारले स्थानीय सरकारसँग गर्नुपर्ने समन्वय नगर्दा समस्या भएको बताउँछ।
प्रदेश सरकार र सङ्घीय सरकारको पनि अलिकति हामीले के देख्छौँ, त्रुटि देख्छौँ कि जस्तो लाग्छ। ट्याङ्की बनायो, त्यसपछि त्यो पानी पाउने र त्यो सञ्चालनमा आएको आएन भने पछि के छ त्यसको अनुगमन नगर्दो रहेछ र त्यस्ता ट्याङ्कीहरू राम्रो राम्रो नगरपालिकामा पनि बनेका छन् र ती ट्याङ्कीहरूलाई मैले अब व्यवस्थापन गर्नलाई राम्रो राम्रो नगरपालिकाबाट बजेट विनियोजन गरिएको छ। त्यो बजेट विनियोजन गरेर अब उपभोक्ता समिति मार्फत त्यसलाई के गर्ने, अब चाहिँ पाइप विस्तार गर्ने र बनेको ट्याङ्कीलाई अब तत्काल त्यसलाई सञ्चालनमा ल्याएर घर घरमा चाहिँ यो शुद्ध चाहिँ खानेपानी चाहिँ खुवाउने भन्ने चाहिँ त्यो लक्ष्य लिएको छु म।
देशको तिनै तहको सरकारको दायित्व हो जनतालाई विकासको अनुभूति गराउनु, तर त्योभन्दा पहिला जनता स्वस्थ हुन आवश्यक छ। तसर्थ 20औं वर्षदेखि आर्सेनिक युक्त पानी खाइरहेका नवलपरासी पश्चिमका नागरिकलाई तत्काल स्वच्छ खानेपानी वितरण गर्न सबै तहको सरकारको ध्यान जाओस् र अलपत्र ओभरहेड ट्याङ्कीहरू तुरन्त सञ्चालन हुन्। खोज खबरका लागि पश्चिम नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
हो, स्वास्थ्य खानेपानीको अभावमा जनता अस्वस्थ भए, रोगी भए भने यसको जिम्मेवारी कसले लिने? तसर्थ पश्चिम नवलपरासीका हरेक गाउँ बस्तीमा सुरक्षित स्वच्छ खानेपानीको पहुँचमा बजेटले प्राथमिकता पाउन आवश्यक छ र रामग्रामका आर्सेनिक प्रभावित नागरिकले 20औं वर्षदेखि रोग अनि मृत्युसँग जुझ्दै आर्सेनिक युक्त पानी खाने बाध्यतामा तिनै तहको सरकार गम्भीर बन्न पनि जरुरी छ। यस अलावा मन्द विषयुक्त उच्च आर्सेनिकयुक्त पानी खाइरहेका देशभरका सबै नागरिकका बारेमा सरकारले चासो दियोस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।